हालेको थियो। Hi guys, welcome back another vlog. आज न्यू डे न्यू भ्लगको साथमा हजुरको सामु आइसकेको छौँ र आज हामी चाहिँ ढोरपाटनमा छौँ। यो चाहिँ ढोरपाटनमा फुलिरहेको फुलहरू छ। गाइस गुड मर्निङ। म चाहिँ बिहान बिहान अहिले उठेर चाहिँ चिया पिउन लागिरहेको छु। रिता मिस बाहिर जानुभएको छ, म चाहिँ चिया पिउन लागेको छ है त। गाइस हामी चाहिँ ढोरपाटनमा छौँ। यो चाहिँ अझै चेन्ज भएको रहेछ। पहिला चाहिँ यो धारामा चाहिँ यस्तो यो टाउको हालेको थिएन, टाउको हालेको थियो। यो हो ढोरपाटन। हेर्नुहोस् है ढोरपाटनको फुल। छेङटुङ गुम्बा। हामी चाहिँ यहाँनिर चाहिँ के भन्छ यसलाई, ओहो बिर्सेँ मैले, खोल्टुङ भन्ने ठाउँमा आइपुगेँ। हेर्न सक्नुहुन्छ यहाँको भ्युज। यहाँ घरहरू यस्तो उसले बनाएको छ कि यो काठहरूले चाहिँ घरहरू बनाएको छ। त्यो पनि राम्रो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ एकदम चारैतिर डाँडाको बिचमा रहेको छ। अब यहाँबाट हामी जलजला पर्वतको जलजला पुग्न जम्मा 1 घन्टा मात्र लाग्नेछ। त्यही भएर मलाई चाहिँ खुब जाने एक्साइटेड छु। तर हामी जाँदैनौँ, हामी अरू कामले आएको पनि, घुम्ने भनेर आएको होइन। यहाँ यस्तो छ, तर भ्यूहरू चाहिँ राम्रो छ। हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ। यो हो खोल्टुङको गाउँ। पुरै गाउँहरू सबै कोही ढुङ्गाले कोहीले चाहिँ काठले बनाएको रहेछ। जे होस् राम्रो रहेछ यहाँनिर। म दुई तिनवटा घर देख्थेँ, यता यता ओह्राको त रहेछ। यहाँ कतिको 15, 16, 15-20वटा घर रहेछ। हेर्नु त काठले बनाएको घर, ढुङ्गा रहेछ उहाँ काठले, यहाँ काठको फलेकले बनाएको। वा, यहाँ सबै धुपीको बोट हैट। ढोरपाटन लेखेको रहेको छ यहाँ क्यामनिर। ल बाई बाई। अब चाहिँ सिद्धि यो चाहिँ सार रहेको छ। अब चाहिँ हामीबाट यहाँबाट निस्के, धेरै हावाहरू चलेको छ। यहाँनिर यस्तो कुहिरो लागेको छ, पानी पर्ला जस्तो छ। अब चाहिँ हामी यहाँबाट गयौँ सक्यो, बाई बाई।